केन्द्रीय अध्यक्षका पनि केही कमी कमजोरी होला नि, उहाँ पनि अलिक धेरै पनि बोल्नुहुन्छ भन्ने चाहिँ आम नागरिकको गुनासो पनि छ होइन। त्यो त अब हाम्रो केन्द्रीय अध्यक्षज्यूले चाहिँ बारम्बार भनिराख्नु भएको छ होइन। अब यो विषयमा अब कुलमान सरले पनि दिनु पर्यो सार्वजनिक भाषण, सार्वजनिक मञ्चबाट। उहाँ के हो, एमसीसी को पक्षधर हो कि होइन? हो, अब यो बेकार हाम्रो अध्यक्षले चाहिँ त्यत्तिकै ब्लेम मात्रै लाउनु भएको हो कि स्पष्टीकरण दिनुपर्छ भन्न चाहन्छु।
एउटा कर्मचारीले सर एमसीसी जस्तो सम्झौता ल्याउन, सन्धि ल्याउन सक्नुहुन्छ त उहाँले?
होइन, अब यस्तो छ, यहाँ त कर्मचारी तन्त्रदेखि लिएर यहाँका नेताहरू यी सबै अब केही न केही विदेशी शक्तिको चलखेलमै चाहिँ हालीमुहाली गरेका मान्छेहरू हुन् भन्ने बुझायो मेरो। अब जहाँसम्म तपाईँको चाहिँ अहिलेको कन्टेक्समा यो देशमा चाहिँ के छ भन्नुहुन्छ भने विदेशीहरूले होइन जसरी प्रयोग गरे त्यसरी प्रयोग हुने गरेका नेता कार्यकर्ता यो कर्मचारीहरू देखिएको क्या। त्यसो हुँदाखेरि यो श्रम संस्कृति पार्टी जनताको उभारबाट आएको पार्टी हो। यो विदेशी शक्तिलाई हामीले मान्दैनौँ होइन। यो देश तपाईँ हामीले नै बनाउनुपर्छ भन्ने सोचले हामी अगाडि बढेका छौँ र सोही अनुसार हाम्रा गतिविधिहरू अगाडि बढ्नेछन्।
कुलमान घिसिङ, रवि लामिछाने, बालेन र हर्क हजुरको श्रम संस्कृति पार्टी मिल्ने सम्भावना छ कि छैन सर?
हजुर। होइन, अब भर्सक त यी नयाँ पार्टीहरू सबैले कमी कमजोरी सच्याएर मिल्नुपर्छ, एक ठाउँमा उभिनुपर्छ र यो पुरातनवादी सोच बोकेका चाहिँ पार्टीहरूलाई चाहिँ विस्थापित गर्नुपर्छ भन्ने सोचाइ हो मेरो। अब त्यति गर्न पनि मिलेन भने अब झापामा चाहिँ कमसेकम सबैलाई मिलाउने योजना छ मेरो।
तपाईँ समावेशी भएर अगाडि बढ्नुहुन्छ त झापामा?
हजुर, पक्कै पनि। केन्द्रीय अध्यक्षका पनि केही कमी कमजोरी होला नि, उहाँ पनि अलिक धेरै पनि बोल्नुहुन्छ भन्ने चाहिँ आम नागरिकको गुनासो पनि छ होइन। अब यी सबै कुरालाई सच्याएर लिएर जानुपर्छ, एउटा परिपक्व पार्टी बनाउनुपर्छ भन्ने लाग्छ मलाई।
पार्टी कत्रो पार्टी बन्छ जस्तो लाग्छ हजुरहरूको पार्टी सर?
यो बृहत पार्टी बन्नुपर्छ, यो देशको आम नागरिकको भाग्य र भविष्य कोर्ने गरेको पार्टी बन्नुपर्छ। त्यसको लागि आम नेपाली नागरिकले यो पार्टीलाई 2/3 बहुमत दिएर संसदमा पुर्याउनुपर्छ।
यसपालिको चुनाव पछाडि चाहिँ हर्कजीलाई प्रधानमन्त्रीको रूपमा देख्न पाइन्छ, त्यत्रो मत आउँछ जस्तो लाग्छ हजुरलाई?
पक्कै पनि आउनुपर्ने हो।
अब तपाईँ जतिको एउटा युवा उद्यमी होइन, पुरानो राजनीति लिगेसी बोकेको व्यक्तिले हर्क साम्पाङलाई प्रधानमन्त्री किन जनताले बनाउनु पर्छ जस्तो लाग्छ?
हजुर, हजुर,
यो एकदम स्पष्ट तरिकाले यसको एन्सर चाहियो हजुरबाट।
यस्तो छ, अब हर्क साम्पाङ बेगर विकल्प को त होइन? हामीले हेरौँ नि त ल, यो चाहिँ देशमा हामी चाहिँ तपाईँ हामी हेर्न सक्छौँ ल, हर्क साम्पाङभन्दा अरू विकल्प कोही छ त? तपाईँसँग छ त्यस्तो नाम छ? कोहीसँग छ? आम नागरिकसँग छ? कसैसँग छैन अहिले हेर्नुहोस् होइन। त्यसो भएको हुँदा यो देशको माटो बुझेको, यो देशको संस्कृति बुझेको होइन, यो देशको प्रकृति बुझेको मान्छे कोही छ भने त्यो हर्क साम्पाङ हो।